ला कसरी फुटायो तिमीहरू? ला झारेर हो? ए है, यहाँ यसो एक्सर्साइज गर्नको लागि पार्कमा यो पनि बनाइदिएको रहेछ है। Welcome to my new blog. हजुरहरू पनि सन्चै हुनुहुन्छ होला। आज हामी धेरै दिनपछि ब्लग सुट गर्न जाँदैछु गाइज। हजुरहरू आज हामीले एकदम राम्रो ठाउँ घुम्न जाँदैछौँ यार गाइज। तपाईँहरूलाई म बवाल ठाउँ देखाउनेवाला छु। हजुरहरू पनि भिडियो स्किप नगरिकन मजाले हेर्दै गर्नु होला है। यहाँ एउटा पार्क छ क्या, बवाल पार्क रहेछ। त्यो ठाउँमा हामी घुम्न जान्छौँ। त्यहाँ मन्दिरहरू पनि छ, त्यहाँको दृश्यहरू देखाउने छु हजुरहरूलाई। तपाईँहरू मजाले हेर्दै गर्नु होला है। र गाइज म जाँदैछु, मसँग एउटा भाइ पनि छ, दुईजना जाँदैछु है। हजुरहरूले मजाले हेर्दै गर्नु होला है। हस् त हामी लाग्दैछ यहाँ गाइज, हामी जाँदैछौँ अब घुम्नको लागि। म र मेरो भाइ पनि दुईजना जाँदैछौँ। सबभन्दा पहिला हामी बिग म्याटतिर जाँदैछौँ। त्यहाँ बाइक छ, त्यहाँ बाइक लिनु पर्यो, अनि त्यसपछि बाइकमा चढेर हामी जानेवाला छौँ। त गाइज हामी आइसकेका छौँ बिग म्याट अगाडि। बिग म्याटभित्र छिरिसकेँ। यो बिग म्याट हो। यहाँ चाहिँ डिबी फार्मेसी लेखा छ। यहाँ राधा कृष्ण वृन्दावन चन्द्र मन्दिर, नेपाल वैदिक संस्कृति। यो हाम्रो बाइक हो हैन दाजुभाइ घुम्नको लागि। गाइज हामी हेर्न सक्नुहुन्छ दुईजना बाइकमा बसिसके। अब चाहिँ हामी जाँदैछौँ त्यो पार्कभित्र है। मजाले हेर्दै गर्नु होला है भिडियो। ल त गाइज हामी लाग्दैछौँ अब घुम्नको लागि।
जाने देखाउँदै जाँदा अलिकति माथि पुगिसकेपछि रमाइलो हो कि। आउँदो रहेछ बुढा मान्छे, राम्रो आउँछ नि त होइन, यतिको दिनु पऱ्यो। मलाई यहाँ त एउटा अरू त केही डर छैन, मोबाइल झर्ला कि। बिस्तारै हल्लाउने के, यसले आफै देख्दो रहेछ, सबै हल्लाउनै नपर्ने रहेछ। बाइक आफै घुम्छ, आफै देख्दो रहेछ।
के हेर्न सक्नुहुन्छ हामी पार्क नजिक आइसकेका छौँ। अब म पार्क देखाउँदैछु। यही पार्क हो, यही पार्कमा हामी घुम्नको लागि आएको छौँ। अब भित्र कस्तो दृश्य छ के छ, एकदम इन्ट्रेस्टिङ छ भिडियो। हजुरहरूले मजाले हेर्दै गर्नु होला है। हामी पार्क घुम्न आउँदाखेरि रमाइलो भइरहेको छैन? आऊ यस्तो दामी ठाउँ, कस्तो खेल्ने ठाउँहरू पनि बनाएको रहेछ, हेर्नुहोस् है। यस्तो बवाल ठाउँ छ। त गाइज यहाँ बिचमा सन्तोषी मन्दिर पनि रहेछ, हेर्न सक्नुहुन्छ। मन्दिर दर्शन गर्न पनि मिल्छ यहाँ मजाले। सन्तोषी माताको मन्दिर फर्स्ट टाइम देखेँ यार काठमाडौँमा पनि सन्तोषी माताको मन्दिर। यहाँ हेर्न सक्नुहुन्छ यो मन्दिर पनि छ। अब यो सन्तोषी माताको मन्दिर पनि हामी दर्शन गर्दैछौँ। जय सन्तोषी माता, सधैँ रक्षा गरौँ।
काम गर्दैछ, हेर्न सक्नुहुन्छ। अब यो ठाउँबाट यताभित्र पनि देखाउँदैछु हजुरहरूलाई दृश्य। यहाँ के रहेछ, यहाँ पनि हामी हेर्दैछौँ। यहाँ खोला हो,
लास जलाउने ठाउँ
यो खोला हो। यो खोला हेर्न सक्नुहुन्छ, खोला किनार कस्तो मजाको रमाइलो ठाउँ छ। यहाँ स्वच्छ हावापानी छ, मजाको छ, रमाइलो छ यहाँ बस्नको लागि पनि। यसो मान्छेहरू, यहाँका मान्छेहरू आएर यसो पार्कमा बस्छ, रमाइलो गर्छ। शान्त वातावरण छ है यो ठाउँमा। अब अर्को ठाउँ पनिको दृश्य देखाउनेछौँ हामी। अब जाँदैछौँ अर्को साइडतिर है।
अझै लामो हुन्छ।
त गाइज हामी अब अर्को बाटोतिर अर्कोतिर जाँदैछौँ। अर्कोतिर पनि एउटा मन्दिर छ, अब के को मन्दिर हो त्यो पनि देखाउँदैछु है गाइज। यतातिर छ, कस्तो भइरहेछ, रमाइलो भइरहेछ है आज आउँदाखेरि। यो ठाउँमा आउँदाखेरि भाइले पनि आज माइन्ड फ्रेस भयो क्या। दिन रात व्यापार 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 भनेर बसिरहेको थिएँ, तर आज चाहिँ यतातिर आउँदाखेरि यसो घुमघाम गर्दाखेरि जे भए पनि रमाइलो पनि भइरहेछ, घुमघाम पनि भइरहेछ, माइन्ड पनि फ्रेस भयो क्या यो ठाउँमा। हेर्न सक्नुहुन्छ यो मन्दिर हो। यहाँ पार्कभित्र मन्दिरहरू पनि छ, रमाइलो छ जे भए नि। यहाँ बस्न उभिनलाई पनि मान्छेहरू आइरहेको हुन्छ। हेर्न सक्नुहुन्छ यहाँ मन्दिर पनि छ, दुई तिनवटा मन्दिर देखिसकेँ यहाँ। अब अर्को ठाउँतिर तपाईँहरूलाई पनि देखाउँदैछु। अर्कोतिर मान्छेहरू बच्चाहरू खेल्ने ठाउँ पनि रहेछ, उता पनि देखाउँदैछु है।
सरले हामीलाई हेर्छ यार, यो चाहिँ लानु बिहान बिहान बनाउनु पर्ने भिडियो चाहिँ।
हेर्न सक्नुहोस् है कस्तो दामी भइरहेछ। बच्चाहरू यहाँ ठुला मान्छेहरू यसो सबैजना रमाइलो गर्दैछ यहाँ बसेर। शान्तिपूर्वक ठाउँ छ, बच्चाहरूलाई खेल्ने ठाउँ पनि छ। यहाँ यसो हेर्न सक्नुहुन्छ दिदीबहिनीहरू रमाइलो गर्दै बसिराख्नु भएको छ।
अब यहाँबाट
यहाँ यसो एक्सर्साइज गर्नको लागि पार्कमा यो पनि बनाइदिएको रहेछ है। अब भाइ बहिनीहरू ठुला बाडा सबैजना आएर यो पार्कमा आएर यसो एक्सर्साइज पनि गर्छ होला बिहानतिर। एक्सर्साइज गर्नको लागि बनाइदिइरहेको रहेछ है। हेर्न सक्नुहुन्छ बच्चाहरू पनि खेल्दो। अर्कोतिरको दृश्य त्यहाँ के कस्तो छ त्यहाँ पनि देखाउँदैछ है गाइस। ल के गरिरहेछ तिमीहरू? ला कसरी फुटायो तिमीहरू? ला झारेर हो? ए ल ब्रदरहरू सब भाइहरू सबैजना हाई गरिदेऊ त यता। हेलो है। ला बिचरा पानी जार पनि फुट्यो यार उसको। त गाइस भाइ पहिला पनि यो ठाउँमा आइसकेको रहेछ क्या, जे भए पनि यो ठाउँमा आइसकेको रहेछ। उता पारिपट्टि जानलाई के यतैबाट पुल रहेछ है। गाइस हामी अब पारितिर जाँदैछौँ। भाइ अगाडि गइसकेको रहेछ, हेर्न सक्नुहुन्छ यहाँ पुल रहेछ, यो खोला हो, यो खोला भइसक्यो। यहाँ मन्दिर पनि रहेछ, अर्को यहाँ धारा पनि रहेछ पानी सानी भर्नको लागि। यहाँ हेर्न सक्नुहुन्छ पानी भर्दैछ भाइ बहिनीहरूले, यहाँ बहिनीहरूले पानी भर्दैछ है, पानी भर्ने ठाउँ पनि रहेछ यहाँ। यहाँ हेर्न सक्नुहुन्छ यहाँ के भइरहेछ यहाँ मन्दिरमा, यहाँ के कार्यक्रम पनि भइरहेछ यो ठाउँमा। कार्यक्रममा मान्छेहरू यसो बसिरहेछ, खानपिन कार्यक्रम भइरहेछ यो ठाउँमा। मान्छेहरू यसो खाजापानी, अब के कार्यक्रम हो त्यो त हामीलाई थाहा भएन। अब हामी अर्को बाटोतिर पनि जाँदैछौँ। कस्तो भइरहेछ भाइ, रमाइलो भइरहेछ तिमीलाई? हँ हो भाइले आज यता घुम्न आउँदाखेरि एकदमै रमाइलो भइरहेछ। ए कस्तो रमाइलो ठाउँमा आयो भनेर खुसी छ भाइ। अब हामी माथि जाँदैछौँ, माथि पनि के रहेछ त्यहाँको पनि दृश्य देखाउने नै छु गाइस, हेर्दै गर्नुहोस् है।
बाटो रहेछ, त्यहाँबाट बाटो छ।
बाटो बन्दैछ भनेर ब्लक गरेको छ। गाइस, हामी जे भए नि यो ठाउँमा रमाइलो भइरहेछ, बवाल रमाइलो छ।
तलबाट दामी रहेछ।
माथि उकालो चढ्दा चढ्दा दिमाग खराब छ। यो बाटो रहेछ, यहाँबाट पनि बवाल भ्यू देखिरहेछ है, हेर्न सक्नुहुन्छ। यहाँ भर्याङ रहेछ, हावा छैन त, कस्तो मजाले हावा आउँदैछ भाइ। हावाको पाए कस्तो छ यहाँको? ए भाइ त एकदम मक्ख परेछ आज आएको छु भनेर दाइसँग घुमघाम गर्नलाई पनि रमाइलो भएको छ हाम्रो भाइले पनि। जे भने रमाइलो लाग्यो यार यो ठाउँमा आएर। गर्मी महिनामा जति गर्मी भए पनि महसुस नहुने कि यहाँ गर्मी छ भनेर यो ठाउँ घुमफिर गऱ्यो।